नमस्कार, आज म तपाईहरुलाई एडोब रिडरबाट कसरी एडिट गर्ने भनेर तपाईहरुलाई सिकाउन गइरहेको छु। यो चाहिँ तपाईको अफिसियल काम गर्दा अथवा हामीले कुनै पनि काम फास्टली गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईको कुनै डकुमेन्ट छ, त्यसलाई चाहिँ डेटहरू अथवा नामहरू एडिट गरेर हामीले सिधै इमेलहरू गर्नुपर्ने र सिधै कसैलाई फाइल ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ छिटो होस् भन्नको लागि हामीले एडोब रिडरबाट कसरी चाहिँ फाइल एडिट गर्न सकिन्छ, यसलाई चाहिँ एडिट गरिसके पछाडि सेभ गरेर कसरी तपाईले चाहिँ आफ्नो सम्बन्धित जहाँ पठाउनु पर्ने हो त्यहाँ सहीले काम गर्न सक्नु कसरी गर्नुहुन्छ भनेर म सिकाउन गइरहेको छु। जुन चाहिँ यो अफिसियल कामको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो, सानो कुरा हो तर इम्पोर्टेन्ट कुरा हो। कुनै पनि बेला सबै कुरा सम्झिन्छ भन्ने खालको कुरा हुँदैन। जति धेरै अप्सनहरू जति धेरै सिक्दै गयो मान्छेले त्यति धेरै बिर्सिने सम्भावना धेरै हुन्छ। सामान्य कुरा हो तर त्यसले तपाईलाई जो काम गर्न खोजिराख्नु भएको छ त्यो बेलामा चाहिँ तपाईलाई समस्या दिन्छ। त्यसले गर्दाखेरि मैले सानो भिडियो एउटा तपाईलाई प्रस्तुत गरिरहेको छु, जुन चाहिँ तपाईले यो एडोब रिडर चाहिँ आफ्नो खोलिसके पछाडि कसरी एडिट गर्ने। जस्तो मैले चाहिँ तपाईको एडोब एक्रोबेट प्रो भन्ने एउटा छ सफ्टवेयर, यो चाहिँ तपाईले यो सेटअप चाहिँ तपाईको चाहिँ एडिट गर्न नै मिल्छ। यो अलिक राम्रो यो भर्सनबाट चाहिँ तपाईले कसरी चाहिँ एडिट गर्ने भन्दाखेरि तपाईले डकुमेन्ट खोल्नुहुन्छ, डकुमेन्ट खोल्दाखेरि तपाईले अहिले यहाँ केही एडिट गर्न मिल्दैन तपाईको, हैन। अब जस्तो तपाईको चाहिँ नामै मिस्टेक भइरहेछ, मानौ नामै कसैको अरू हाल्नु छ भने यहाँनिर चाहिँ तपाईले एडिट गर्न मिलिरहेको छैन। अब डेटै चेन्ज गर्नु पर्यो, आज चाहिँ तपाईको आजको डेट यो हो होइन भने पछाडि अब तपाईले यसलाई चेन्ज गर्न सक्नु भएन। अब यो चेन्ज गर्नु पर्यो र तपाईलाई सिधै चाहिँ सेन्ड गर्नु छ, इमेल गर्नु छ, त्यो भनेदेखि तपाईले चाहिँ के गर्नु पर्यो, तपाईले यहाँ देखिराख्नु भएको छ धेरै टुल्सहरू, धेरै अप्सनहरू छ। फाइल भन्ने छ, edit, view, document, command, form, tools, advance, windows, help भनेर छ। यिनीहरू सब धेरैवटा छ, धेरै कुरा गर्न सकिन्छ। र तर तपाईलाई आज म खालि एडिट मात्रै गर्न कसरी सकिन्छ भनेर सिकाउन गइरहेको छु। जुन चाहिँ हामी यो टुल्स भनेर देखिरहेका छौँ, त्यो टुल्स भन्ने अप्सनमा क्लिक गर्ने। त्यस पछाडि तपाईले एडभान्स एडिटिङ भन्ने अप्सन पनि देख्नुहुन्छ। त्यसमा क्लिक गरिसके पछाडि तपाईले यहाँ धेरै अप्सन देख्नुहुन्छ र तपाईलाई अहिले चाहिएको अप्सन भनेको टच अप टेक्स्ट टुलमा क्लिक गर्ने। यो क्लिक गरिसकेपछि तपाईले अब चाहेको एकछिन लोडिङ सिस्टम फन्ट गरिरहेको छ यसले। अब यसले तपाईलाई चाहेको टेक्स्ट चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईले कुन चाहिँ टेक्स्ट चेन्ज गर्ने भनेर तपाईले डिफाइन गर्नुहोस्। कुनै पनि टेक्स्ट चेन्ज गर्न खोजिराख्नु भएको छ भने सिलेक्ट गर्नुहोस्। जस्तो आज मिति यहाँ मैले वर्षदेखि आज मिति 2077 12 को महिना आज 11 गते हैन। यो चाहिँ आज विशेष दिन पनि रहेको छ, जुन चाहिँ हाम्रो कोरोनाको लकडाउन सुरु भएको दिन। यो चाहिँ आज 2077 12 11 भनेर मैले हालेँ, आजको डेट थियो। र जुन चाहिँ अब मैले जो पठाउनु पर्ने मान्छे चाहिँ यहाँनिर अरू कोही छ भने यहाँ एडिट गर्न सकेँ। यहाँ चाहिँ
कसले पिट्छ?
जस्तो तपाईँको सरी PRASAD Ramprasad Dahal, Ramprasad दाहाललाई चाहिँ तपाईँले पठाउन खोजिराख्नु भएको छ भने यो गरेर इन्टर गर्नुहोस्, भइहाल्यो। अब तपाईँको चाहिँ अब कुनै पनि प्रोडक्टको प्राइस, मोडल यिनीहरू चाहिँ चेन्ज गर्नु पऱ्यो भने पनि तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ। र डिटेल्समा तपाईँले चाहिँ आफ्नो जे पठाउनु पर्ने हो त्यो खालको यसरी राख्न सक्नुहुन्छ। जस्तो यो एटेन्डेन्स डिभाइसको चाहिँ एउटा कोटेसन थियो जुन चाहिँ यसको प्राइस यो हो, यसको चाहिँ अनलाइन अफर चाहिँ यो छ भनेर राखिएको छ। र आफ्नो जति पनि कुराहरू छ यहाँबाट चेन्ज गर्न सकियो। यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा हेर्नुहोस्। तपाईँलाई चाहिँ टेक्निकल सम्बन्धी सम्पूर्ण जानकारी दिने प्रयास हाम्रो रहिरहनेछ। धन्यवाद।